नमस्कार साथीहरू, आज चाहिँ हामीसँग डाइस भन्ने टपिक छ। यो चाहिँ तपाईको लोकसेवाको जुनसुकै क्षेत्रमा पनि प्रायः जसो डाइसको क्वेसनहरू सोधेको हुन्छ। डाइस अर्थात् लुडोको गोटी अर्थात् पासा भनेर यो टपिकको नाम छ। यसबाट क्वेसन सोध्छ। ल अब हेर्नुहोस्, यसको ट्रिक के छ हामीसँग। Find the number on the face opposite the face showing 4 भन्ने टाइपको क्वेसन छ। भने यसले भन्न खोजेको के, 4 को अपोजिटमा कुन पर्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। ल अब यसको लागि अहिले हेरौँ, लुडोको गोटी त मसँग छैन, तर एकछिन यो चार्जरको डल्लोलाई चाहिँ लुडोको गोटी मानेर हामी के गरौँ, डाइसको कन्सेप्ट बुझौँ। जस्तो डाइसमा जम्मा जम्मी कतिवटा पार्ट हुन्छ, 6वटा पार्ट हुन्छ। यसमा पनि कतिवटा पार्ट छ, 1 2, ल हेर्नुहोस्, 1 पार्ट, एउटा, दुईटा, यो माथिकोलाई तिनवटा, यताको चारवटा, पाँचवटा, छवटा, यसमा पनि छवटा पार्ट छ। डाइसमा हुने पनि हाम्रो जम्मा जम्मी कति हो, 6वटा पार्ट हो। भने हामीले के बुझ्नुपर्छ, मैले यसै गरी यसलाई फाल्दाखेरि जस्तो मानिलिउँ यसको अपोजिट पार्ट त देखिएन नि त होइन, यसको साइडको पार्ट देखियो, यो पार्ट देखियो, यताको यो देखियो, यो पार्ट देखियो, तर यसको माथिको अपोजिट पार्ट देखियो त देखिँदैन। भने हामीले डाइसको कन्सेप्ट के बुझ्नुपर्छ, जस्तो मैले यसरी फाल्दाखेरि यो भयो भने यसको अपोजिट पार्ट कुन हो, यो पार्टको अपोजिट पार्ट यो पार्ट हो, यो पार्टको अपोजिट पार्ट यो पार्ट हो, यो माथिको अपोजिट मुनि, यस्तो हाम्रो अपोजिट पार्ट हो। तर हो यसरी राख्दाखेरि मैले यसको अपोजिट पार्ट देखिएको छ त छैन। यो पार्ट देखियो, यो पार्ट देखियो, यो पार्ट देखियो, यो पछाडिको पार्ट देखियो, तर यसको अपोजिट पार्ट यो पार्ट त देखिएन। भने डाइसमा हामीले कन्सेप्ट चाहिँ के बुझ्नुपर्छ भन्दा डाइसमा अपोजिट पार्टहरू कहिल्यै पनि सँगै देखिँदैनन्। ल अब हेर्नुहोस् कसरी गर्ने यो क्वेसनलाई। जस्तो यसमा हामीलाई अपोजिट अफ 4 भनेको छ भने 4 को अपोजिट निकाल्न पर्यो। सुरुमा हामीसँग 4 कुन कुन डाइसमा छ ल हेरौँ त, यो डाइसमा 4 छैन, यहाँ हेर्न परेन। अर्को यो डाइसमा 4 छ, 4 सँगसँगै के देखियो त 5 र 6। 4 सँग के के देखियो, 5 र 6। 4 सँग एउटा 5 देखियो, अर्को एउटा 6 देखियो। यसको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ त डाइसको कन्सेप्ट, अपोजिट साइड कहिले पनि सँगै देखिँदैन। भने 4सँग 5 र 6 देखियो, 4 को अपोजिट 5 पनि होइन, 4 को अपोजिट 6 पनि होइन, यो डाइसमा त्यो देखियो। अर्को यो डाइसमा 4सँग के देखियो, 2 र 6 देखियो। 6 चाहिँ हामीले अलरेडी लेखिसक्यौँ, बाँकी 2 छ यहाँनिर, भने 2 पनि 4 को अपोजिट होइन, किन अपोजिट साइडसँगै देखिँदैन। अब 4सँग अर्को यहाँ के के देखियो, 1 र 2 देखियो, 2 हामीले अलरेडी लेखिसक्यौँ, भने के देखियो त यहाँनिर 1 देखियो। यसको अर्थ के, 4सँग 5 देखियो, 6 देखियो, 2 देखियो, 1 देखियो। 4सँग जे जे देखियो त्यो चाहिँ के होइन त, 4 को अपोजिट होइन। 4सँग हामीसँग के देखिएन, जम्मा जम्मी 6वटा साइड मध्ये एउटा साइड, दुईटा साइड, 6वटा साइड, 5वटा साइड, 4वटा साइड, 5वटा साइडसम्म देखियो। के साइड चाहिँ देखिएन त, 3 वाला देखिएन। त्यसकारण यो क्वेसनको आन्सर 4 को अपोजिट के हुन्छ त, यो 3 हुन्छ। ल एकचोटि फेरि हेर्नुहोस्, हामीले 4 सुरुमा के गर्छौँ त, 4सँग के के देखियो, जसको अपोजिट सोधेको छ त्योसँग के के देखियो, त्यो देखिएको कुरा चाहिँ अपोजिट पार्ट होइन, जुन कुरा देखिएन त्यो नै के हो त हाम्रो अपोजिट पार्ट हो। 4सँग 3 देखिएन, त्यसकारण अहिलेको आन्सर के भयो त, 4 को अपोजिट पार्ट के रहेछ त, 3 हो। ल यो चाहिँ हाम्रो सेकेन्ड टाइपको क्वेसन हो। ल हेर्नुहोस्, अघिको क्वेसन टाइप 1, यो चाहिँ type 2। Find the number on the face opposite the face showing 6 भन्यो। अहिले चाहिँ हामीले के गर्नु पर्यो त, 6 को अपोजिट पार्ट चाहिँ हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। ल हेर्नुहोस् त अब कसरी निकाल्छौँ हामी। हाम्रो कन्सेप्ट त के हो, सँगै देखिएको नम्बर लेख्ने हो। ल हेरौँ, 6 सँगसँगै के के देखियो त, 6 सँगसँगै के देखियो, 1 देखियो, 3 देखियो। यसको अर्थ 6 को अपोजिट 1 पनि होइन, 6 को अपोजिट 3 पनि होइन। 6सँग एउटा 1 देखियो, अर्को 3 देखियो। त्यस्तै 6 अर्को यो डाइसमा पनि छैन, यो डाइसमा पनि छैन। अर्को 6 कहाँनिर छ, यो डाइसमा छ। 6सँग के के देखियो, 3 र 5। 3 हामीले अलरेडी लेखिसक्यौँ, बाँकी के त 5 हो। अब 6सँग के देखियो, देखिएन। अघिको टाइपसँग हामीसँग के थियो, जसको अपोजिट सोध्यो त्यो सँगै 4वटा देखिन्थ्यो, कुनै एउटा बस्थ्यो, त्यसलाई नै हामी के भनिदिन्थ्यौँ त, सिधै यो अपोजिट पार्ट हो भनेर भनिदिन्थ्यौँ। तर अहिले चाहिँ हामीसँग 6सँग दुईटा कुरा देखिएन। ल हेर्नुहोस् त, एउटा 2 देखिएन, अर्को के देखिएन, 4 देखिएन। अघि हामीसँग एउटा मात्र देखिएको थिएन, त्यो के हुन्थ्यो त, सिधै अपोजिट भन्थ्यौँ हामी। तर अहिले 6सँग के देखिएन, कुनै दुईटा देखिएन, एउटा 2 देखिएन, अर्को 4 देखिएन। अब हामीले अनुमानको आधारमा 6 को अपोजिट 2 हो, 6 को अपोजिट 4 हो भनेर त भन्न मिलेन हो। यसको लागि तपाईहरुले एक स्टेप अरू गर्नुपर्छ। एक स्टेप अरू के गर्नुपर्छ, यस्तो दुईटा नदेखिएको कन्डिसनमा माथिको डाइसमा म्याक्सिमम रिपिटेड नम्बर चाहिँ कुन छ त्यो नम्बरको अपोजिट निकाल्नुपर्छ। त्यो नम्बरको अपोजिट यो दुईटा मध्ये एउटा आउँछ र बाँकी रिमेनिङ अपोजिट 6 को हुन्छ। जस्तो हेर्नुहोस्, यसमा म्याक्सिमम रिपिटेड नम्बर कुन छ अहिले हाम्रो 3 छ। ल हेर्नुहोस् त, म्याक्सिमम रिपिटेड नम्बरको अपोजिट पार्ट निकाल्ने। म्याक्सिमम रिपिटेड नम्बर 3 छ, 3 सँगसँगै के के देखियो ल हेर्नुहोस् त, 3 सँग एउटा 1 देखियो, अर्को 6 देखियो, 3 सँग 1 देखियो, अर्को 6 देखियो। अब यो डाइसमा 3 सँग के के देखियो, 4 र के देखियो, 5 देखियो, 4 र 5। अब यो डाइसमा 3 सँग के देखियो, 5 र 6, जुन 5 र 6 हामीले अलरेडी लेखिसकेको छौँ। भने यो डाइसमा 3 को अपोजिट के रहेछ त, के देखिएन, 2 देखिएन। 3 को अपोजिट के रहेछ त, 2 हो। यो 2 चाहिँ कसको अपोजिट रहेछ त, यो 3 को अपोजिट रहेछ। भने 6 को अपोजिट अब के हुने भयो त, 4 हुने भयो। 6 को अपोजिट अब के हुने भयो त, 4। भने यसको आन्सर के भयो त, अप्सन बी। ल साथीहरू, यो चाहिँ अब हाम्रो कुन टाइपको, यो अर्को टाइपको क्वेसन हो। अघिसम्म हाम्रो चारवटा डाइस, त्यो चारवटा डब्बा होस् अर्थात् तिनवटा डाइस होस्, त्यो टाइपको क्वेसन अर्को टाइप भयो। र अर्को चाहिँ दुईटा डाइसको क्वेसन, जम्मा दुईवटा डाइस हुन्छ, त्यसमा के भनेको छ, अपोजिट अफ 2 पत्ता लगाउनु पर्छ। ल अब यसको कन्सेप्ट हेरौँ। जस्तो हेर्नुहोस्, अहिले के भन्यो, find the number on the face showing the face opposite of 2 भन्यो होइन, 2 को चाहिँ विपरीत पत्ता लगाउनु पर्यो। र यो दुईटा डाइसको कन्सेप्टमा हामीले यस्तो टाइपको कुरामा, ल हेर्नुहोस् म एउटा कुरा भन्छु, के कुरा त भन्दा यदि यसको यो पार्ट र यो पार्ट एउटै पार्ट हो, हामी त्यही भन्छौँ, यो पार्ट र एउटै पार्ट हो, यो पार्ट र यो के हो एउटै पार्ट हो, फरक डाइसको उही पार्ट हो, एउटै एउटै पार्ट हो। यो डाइस यो पार्ट र तपाईँको यो पार्ट के हो त एउटै पार्ट हो, यिनीहरू एउटै एउटै पार्ट हो। जस्तो यसलाई ए माने यो पनि ए हो, यसलाई बी माने यो पनि बी हो, यसलाई सी माने यो पनि सी हो। हो यस्तै यदि सेम पार्टमा कमन कुरा छ भने, सेम पार्टमा कमन कुरा छ भने, ल हेर्नुहोस् त, सेम पार्टमा कमन कुरा छ भने यो 2 को अपोजिट 5 हुन्छ, 3 को अपोजिट 6 हुन्छ। यदि सेम पार्टमा कमन कुरा छ भने अपोजिट के हुन्छ त, यो 2 को अपोजिट यो पार्ट, यो पार्टको अपोजिट यो पार्ट, यो पार्टको अपोजिट यो पार्ट हुन्छ। जस्तो अहिलेको आन्सरमा हामीलाई अपोजिट अफ 2 भनेको छ भने अपोजिट अफ 2 के हुन्छ त अहिले 5 हुन्छ। यो चाहिँ फेरि हाम्रो डबल डाइसको अर्को टाइप, एउटा टाइप अघि एउटै पार्टमा कमनवाला टाइप थियो, यो चाहिँ हाम्रो अर्को टाइप छ। ल हेर्नुहोस्, यसमा पनि कमन कुरा त छ, तर अघिल्लो क्वेसन जस्तो हाम्रो एउटै ठाउँमा कमन कुरा यसमा छैन भने यसलाई कसरी गर्ने ल हेर्नुहोस्। यदि यसमा अघिल्लो क्वेसनमा यसमा यो 3 को अपोजिट सोध्यो भने त के 1 2 4 5 देखियो, नदेखिएको सिधै अपोजिट हुन्छ, यो कमन कुराको अपोजिट पार्ट सोध्यो भने। तर यसमा अहिले अपोजिट पार्ट अफ के भनेको छ, 5 भनेको छ। यसको कन्सेप्ट हेर्नुहोस्, यस्तो टाइपको क्वेसन चाहिँ हामी कसरी गर्छौँ। जस्तो हेर्नुहोस्, यो कमन कुरा 3 छ, कमन कुरालाई लेख्ने यहाँनिर 3 सँगै के के देखियो, यसलाई क्लकवाइजमा लेखौँ। ल हेर्नुहोस् है, मैले पहिला सुरुमा यसलाई क्लकवाइजमा लेखेँ। 3 सँगै के के देखियो, 4 र 1, ठिक छ। 3 सँगै के के देखियो, 4 र 1 हो। कमन कुरा यताको पनि कमन कुरा त्यही हो, हाम्रो कमन कुरा 3 हो। कमन कुरा लेख्ने र त्यसलाई फर्स्टकोलाई क्लकवाइजबाट लेख्यो भने सेकेन्डलाई पनि के गर्नुपर्छ, क्लकवाइजबाट लेख्नुपर्छ। क्लकवाइजबाट लेख्दा कति, 2 र 5। ल हेर्नुहोस् त, क्लकवाइजबाट लेख्दा कति भयो, 2 र 5। यसलाई एन्टी क्लकवाइजबाट लेख्यो भने यसलाई पनि के गर्नुपर्छ, हामीले एन्टी क्लकवाइजबाट नै लेख्नुपर्ने हुन्छ। भने अब हेर्नुहोस्, 3 को अपोजिट यसमा कसरी, यस्तो फरक फरक ठाउँमा कमन कुरा दिएको छ भने यसमा कसरी अपोजिट निकाल्ने। ल हेर्नुहोस्, कमन कुरालाई लेख्ने, यो 3सँग के के देखियो यसलाई क्लकवाइजबाट लेख्यौँ 4 1। यसमा 3सँग के के देखियो यसलाई पनि क्लकवाइजमा लेख्यौँ 2 र 5 हो। यस्तो कन्डिसनमा यो 4 को अपोजिट 2 हुन्छ, 2 को अपोजिट 4, 1 को अपोजिट कति 5, 5 को अपोजिट 1। यदि 3 को अपोजिट सोध्यो भने के देखिएन, 1 2 4 5 देखियो। 3 को अपोजिट सोध्यो भने के हुन्छ त, 6 हुन्छ। तर 4 को अपोजिट सोध्यो भने 2, 2 को अपोजिट सोध्यो भने 4, 1 को अपोजिट सोध्यो भने 5, 5 को अपोजिट सोध्यो भने 1। अहिले हामीलाई क्वेसनले के सोधेको छ, अपोजिट अफ 5 सोधेको छ भने यसको आन्सर के भयो त, 1 भयो। एकदम सर्ट ट्रिक छ साथीहरू, हेर्दै गर्नु यो क्वेसनहरू। ल साथीहरू, यो चाहिँ अब हाम्रो डबल डाइसको अन्तिम टाइप। अघि फर्स्ट क्वेसनमा एउटै पार्टमा कमन, सेकेन्ड क्वेसनमा फरक पार्टमा कमन, यो टाइपमा चाहिँ के त कुनै पनि कुरा दुईटा डाइसमा कमन छैन।
हो, यदि यस्तो दुईटा डाइसमा कुनै पनि कुरा कमन छैन भने त्यो चाहिँ हाम्रो के डाइस हो त? नेचुरल डाइस हो। नेचुरल डाइस भन्नुको अर्थ दुईटै कुरा कमन छैन। जस्तो हामीले खेल्ने गोटी नेचुरल डाइस, त्यसको अपोजिट पार्टको सम कति हुनुपर्छ त? 7। जस्तो 1 को अपोजिट कति? ल हेर्नुहोस्, नेचुरल डाइस कस्तो कन्डिसनमा, यदि दुईटै कुरामा कुनै पनि कुरा कमन छैन भने त्यो डाइस के हो? नेचुरल डाइस हो। नेचुरल डाइसमा अपोजिट पार्टको सम कति हुनुपर्छ? 7 हुनुपर्छ। भने 1 को अपोजिट कति? 6, 6 को अपोजिट 1, 2 को अपोजिट कति? ल यसरी चित्र बनाऊ, 1 को अपोजिट 6, 6 को अपोजिट 1, 2 को अपोजिट कति त? 5, 5 को अपोजिट 2, 3 को अपोजिट कति त? 4, 4 को अपोजिट कति त? 3। यो चाहिँ हाम्रो नेचुरल डाइसको कन्सेप्ट हो, जहाँ अपोजिट साइडको सम कति हुन्छ त? 7 हुन्छ। भने अहिले हामीले अपोजिट अफ 3 भनेको छ, अपोजिट अफ 3 भनेपछि के? अपोजिट साइडको सम 7 हुनु पर्यो, 3 को अपोजिट कति त? 4। ल साथीहरू, यो चाहिँ हाम्रो ओपन डाइस, लुडोको गोटी खोल्दा यस्तो टाइपको बन्छ। यो चाहिँ हाम्रो के हो? ओपन डाइसको टाइपको क्वेसन हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँको माथिको पनि त्यस्तै इम्पोर्टेन्ट छ। यसमा यो इम्पोर्टेन्ट त्यो अनइम्पोर्टेन्ट भन्ने कुनै पनि छैन, सबै कुरा चाहिँ के छ त डाइसका पार्टहरू जुन पनि इक्जाममा सोधिन सक्छ। जस्तो हेर्नुहोस्, यो क्वेसनलाई चाहिँ के भन्यो हामीलाई भने बाई लुकिङ फ्लोइङ फिगर, यो चित्र हेरेर find which option is wrong. यो चित्र हेरेर ABCD मध्ये कुन अप्सन चाहिँ रङ अप्सन हो भनेर हामीलाई के गरेको छ, क्वेसन सोधेको छ। ल हेरौँ, यो ओपन डाइसमा यता बाहिर निस्केको पार्टको अपोजिट के हुन्छ? यता बाहिर निस्केको पार्टको अपोजिट यता बाहिर निस्केको हुन्छ, अर्थात् ए को अपोजिट या यता बाहिर निस्केको पार्टको अपोजिट यता बाहिर निस्केको हुन्छ। र अर्को अपोजिट कसरी हुन्छ त? अल्टरनेटिभ, एउटा छोडेर अर्को। बी को अपोजिट के हुन्छ त? डी, डी को अपोजिट के त? बी। त्यस्तै अर्को अपोजिट के? सी को अपोजिट के त? ई, ई को अपोजिट के त? सी। यसमा हामीले यो चाहिँ के हो? यिनीहरूको अपोजिट पार्ट हो। ए को अपोजिट पार्ट या, बी को अपोजिट पार्ट डी, सी को अपोजिट पार्ट ई हुन्छ। र यसमा हेर्नु साथीहरू, मैले चाहिँ अहिले यहाँनिर अल्फाबेट लेखेको छु ABCDE। तपाईँहरूको इक्जाममा सोद्धाखेरि यहाँनिर कुनै साइन पनि हुनसक्छ हो, एबिसी नभएर 1 2 3 4 5 पनि हुनसक्छ हो। अर्को क्वेसनहरूमा 1 2 3 4 नगरेर 1 2 दुईवटा डट, तिनवटा डट, चारवटा डट, पाँचवटा डट, छवटा डट पनि युज गरेको हुनसक्छ। र यसमा डलर, स्टार, ह्यासट्याग हो, त्यो पाउन्डको त्यो साइन पनि यसमा के गरेको हुनसक्छ त? इक्जाममा युज गरेको हुनसक्छ। ल अब हेरौँ, यसको अपोजिट ए को अपोजिट या, बी को अपोजिट डी, सी को अपोजिट ई। अब हामीले पत्ता लगाउनु पर्ने के छ त? Which option is wrong. हाम्रो रङ अप्सन कस्तो हुन्छ त? डाइसमा जुन अपोजिट पार्टहरू यदि सँगै देखियो भने त्यो अप्सन के हुन्छ त? हाम्रो रङ अप्सन हुन्छ। ल हेर्नुहोस्, यसमा ए को अपोजिट बी पनि होइन, सी पनि होइन, यो राइट अप्सन भयो। डी को अपोजिट के? ई या पनि होइन, डी को अपोजिट त बी हो, सँगै देखिया छैन। तर यसमा चाहिँ ए को अपोजिट या, ल हेर्नुहोस् त, यो अपोजिट पार्टहरू के त सँगै देखिए। हाम्रो डाइसको कन्सेप्ट के हो? अपोजिट पार्ट कहिले पनि सँगै देखिँदैन, तर यसमा चाहिँ के देखियो त? अपोजिट पार्ट सँगै देखियो। तसर्थ अहिलेको क्वेसनको हाम्रो आन्सर के हुन्छ त? अप्सन सी चाहिँ राइट आन्सर हुन्छ। Which option is wrong भनेको छ, अप्सन सी चाहिँ कि रङ भयो, किनभने अपोजिट पार्टहरू सँगै देखियो। हस्त साथीहरू, आज चाहिँ हाम्रो डाइस टपिकको टोटल कम्प्लिट टाइपहरू मैले बोर्डमा गरिदिएको छु र प्रत्येक दिन हामीसँग प्रत्येक च्याप्टरको कहिले टोटल टाइप र कहिले पार्ट 1 गरेर भिडियोहरू बन्दैछ। तपाईँहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। धन्यवाद।